ज्वजलपा, नमस्ते। स्थानीय निर्वाचन लक्षित कार्यक्रम नगर सरोकार कीर्तिपुर मिडिया हाउसको प्रस्तुति। हजुर, नगर सरोकार कार्यक्रममा हामीले स्थानीय निर्वाचनसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू यानि कि उम्मेदवारहरूको विचार यहाँहरू समक्ष पस्किँदै आइरहेका छौँ। हजुर, आज पनि यस्तै विचार यहाँहरू समक्ष पस्किनेछौँ भन्दै सर्वप्रथम म कार्यक्रम प्रस्तुता ललेन्द्रको अभिवादन स्वागत छ। हजुर, स्थानीय निर्वाचन नजिकिँदैछ। यही वैशाख 30 गते स्थानीय निर्वाचनको अन्तिम मिति। हजुर, कीर्तिपुरको भाग्य परिवर्तन हुने मिति, जुन निर्वाचनको लागि विभिन्न पार्टीका उम्मेदवारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। यही दौरानमा हामीले पनि कीर्तिपुर मिडिया हाउसबाट ती विभिन्न राजनीतिक पार्टीका उम्मेदवारहरूसँग उहाँहरूको विचार कीर्तिपुरका जनता समक्ष पुर्याउँदै आइरहेका छौँ। यस्तै आजको कार्यक्रममा पनि एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि यस कीर्तिपुर नगरपालिकाको लागि मेयर पदमा उम्मेदवार हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ नेपाली कांग्रेस बीपीका मेयर पदका उम्मेदवार, उहाँ हुनुहुन्छ प्रविद खनाल। अनि उहाँलाई नेवाः ब्रम्हु माइकलको नामले पनि चिनिन्छ उहाँलाई। अनि उहाँ कीर्तिपुर नगरपालिका 4 वडा सल्यान स्थानमा बस्नुहुन्छ। हजुर, उहाँ नेपाली कांग्रेस बीपीका मेयर उम्मेदवार, कीर्तिपुर नगरपालिकाका मेयर उम्मेदवार प्रविद खनालसँग हामी उहाँको विचार सुनाउनेछौँ भन्दै सर्वप्रथम नगर सरोकार कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुर प्रवीणजी, हाम्रो नगर सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। मलाई पनि स्थान र अवसर दिनुभएकोमा पहिला नगर सरोकार कार्यक्रम सञ्चालक तपाईँहरू कीर्तिपुर मिडिया हाउसलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
हजुर, हामी कुराकानी सुरु गरौँ।
हजुर हवस्।
हजुर, सर्वप्रथम यहाँ चाहिँ यो 2062-63 सालको जनआन्दोलनमा कीर्तिपुर क्षेत्रमा यहाँले चाहिँ आन्दोलनको क्रममा धेरै प्रमुख भूमिका खेल्नुभएको छ यो गणतन्त्र ल्याउनको लागि। अब भन्नुहोस् कि यहाँ चाहिँ यो राजनीतिक क्षेत्रमा कसरी लाग्नुभयो, यो हाम्रो नगर सरोकार दर्शकहरूले सुनाइदिनुहोस्।
62-63को आन्दोलनको विषयमा म कुनै राजनीतिक दलको झन्डा ओढेर आन्दोलनमा उत्रेको होइन। 62-63 सालको आन्दोलन भनेको राजाको परिवार सखाप भइसकेपछि देशको राजाको परिवार सखाप गर्ने व्यक्तिलाई खोजेर उसलाई कानुनी दायरामा सजाय दिनुपर्छ भन्ने उद्देश्यको सहित म 62-63को आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेको थिएँ। कलङ्कीको निर्णायक आन्दोलन कर्फ्यू तोड्ने व्यक्ति म नै हुँ। म सर्वप्रथम कलङ्कीको बाटोमा पुगेको हुँ। त्यहाँ बसेको आर्मीवाला ड्रेस लाएर बसेका आर्मी जसका हातमा गोली थिए, मलाई तेर्स्याएका थिए। मैले उनीहरूलाई ममा तपाईँको भाइको अनुहार देख्नुहोस्, गोली ठोक्नुहुन्छ भने ठोक्नुहोस्, म तपाईँको विरुद्धमा आएको होइन, म देशको शासन सत्ताको विरुद्धमा आएको हुँ। राजदरबार हत्याकाण्डको दोषीलाई कानुनी कटघरामा उभ्याउनुपर्छ भन्ने मेरो उद्देश्य हो। तपाईँसित मेरो कुनै व्यक्तिगत दुश्मनी छैन भनेपछि उसले गोली हान्न सकेन। हानिदिएको भए आज तपाईँहरूमा कार्यक्रम गर्न सक्दिनँ थियौँ, मेरो एउटा शालिग बन्थ्यो बस्थ्यो।
हजुर हजुर हजुर। अनि जुन त्यही बेलादेखि यहाँको राजनीति, यहाँको यो आन्दोलनमा सक्रियताका कारण यहाँ चाहिँ राजनीतिमा लाग्नुभयो।
होइन, राजनीति मेरो रगतै राजनीतिभन्दा फरक नपर्ला सायद। मेरो बुवा पनि राजनीतिबाटै रिटायर हुनुभएको हो।
हजुर
कीर्तिपुरमा काङ्ग्रेसी स्थापनार्थ कीर्तिपुरमा काङ्ग्रेस स्थापना गर्ने व्यक्तित्वमध्ये पर्नुहुन्छ मेरो बुवा प्राध्यापक डाक्टर रामनाथ खनाल।
हजुर
46 सालको आन्दोलनको पूर्व तयारीमा गिरिजाप्रसाद कोइराला लगायतका शीर्ष नेताहरूलाई भात खुवाउने र पाल्ने काम गर्नुहुन्थ्यो मेरो ठुलो बुवा ध्रुवप्रसाद खनाल। बुवाहरूकै पालादेखि राजनीति ममा बच्चैदेखि घुस्दै आएको। देश र समाजको चिन्ता मलाई बच्चैदेखि थियो। सरहरूले सानै कक्षामा पढाउँदाखेरि पनि तपाईँ ठुलो भएर के बन्ने भनेर सोध्थे। धेरै साथीहरूले म डाक्टर इन्जिनियर बन्छु भन्थे, तर म चाहिँ सिपाही बन्छु भन्थेँ।
हजुर। भनेपछि सिपाही त बन्न सक्नु भएन होला।
वर्दी लगाएको सिपाही बन्न नसके पनि आज पनि देशको सिपाहीकै भूमिका निर्वाह गर्दैछु।
हजुर, अवश्य पनि। भनेपछि प्रवीणजी, अब यहाँको राजनीतिक जीवनमा होइन, जुन कि अनि यो अहिलेको यो नेपाली कांग्रेस बीपीको कुरा गरौँ होइन, नेपाली कांग्रेस बीपीमा चाहिँ यहाँ कसरी पर्नुभयो होइन, यसमा पनि यो हाम्रो नगर सरोकार हजुर दर्शकहरूले सुनाइदिनुहोस्।
प्रश्नको लागि धन्यवाद। नेपाली कांग्रेस मेरो रगतमै छ, मैले भनिहालेँ। नेपाली कांग्रेस भनेको बीपीले प्रतिपादन गरेको राष्ट्रियता, समाजवाद र प्रजातन्त्र।
यी तीनवटा विषय उनको सिद्धान्त सम्पूर्ण नेपाली भोको हुनु नपरोस्, सबैको घरमा एउटा धुनो गाई होस्, सबैको जग्गा होस्, सबै शान्तसँग बस्न सकोस्। उनको यो सिद्धान्तलाई मध्यनजर गरेर म नेपाली कांग्रेस भएको हुँ। नेपाली कांग्रेसको अग्रपङ्क्तिमा माओवादी कालमा जतिखेर काङ्ग्रेसीहरू अथवा विभिन्न अरू दल म फलानु दलको कार्यकर्ता हुँ भन्न डराउँथे, सबै निष्क्रिय भएर बसेका थिए।
हजुर
निष्क्रिय भइसकेको सङ्गठन किर्तिपुरमा फेरि पनि बिउत्याउने क्रममा माओवादीले गोली हान्छस् भने हान, तर काङ्ग्रेसी सङ्गठन हामी किर्तिपुरमा बिउत्याएरै छोड्छौँ भनेर लागि परेको योद्धा हो। त्यतिखेर विभिन्न अहिलेका मै हुँ भन्ने काङ्ग्रेसी ठुला नेताहरूलाई आज मिटिङ छ, आज सङ्गठन गर्नु पर्यो, आज केही कुरा गर्नु पर्यो, आउनुहोस् भन्दाखेरि पनि आउँदैन थिए। तर शान्ति सम्झौता भयो, अब चुनाव हुने निश्चय भयो। त्यसपछि भागबन्डाको राजनीतिमा तँभन्दा पुरानो राजनीतिज्ञ म हुँ, तँभन्दा पुरानो कार्यकर्ता म हुँ भनेर अवसरको खोजीमा आए। मैले तिमीहरूलाई अवसर चाहिएको रहेछ, लैजाऊ, तर प्लेटफर्म मैले सिर्जना गरिदिएको।
हजुर।
आज त्यही प्लेटफर्ममा यिनीहरू नाचिरहेछन्। सिद्धान्त छैन, सिद्धान्त बेचिसके। बेचिएको सिद्धान्तको पछाडि म तेरो झोले कार्यकर्ता हुँ भन्न मलाई लज्जाबोध भयो। त्यसैले म काङ्ग्रेसीको खोजीमा थिएँ। म जस्तै हरिबोल भट्टराईज्यू, उहाँ पनि त्यही बोध गर्नुभएको रहेछ। त्यसैले उहाँले नयाँ पार्टी नेपाली कांग्रेस बीपी गठन गर्नुभयो। बीपीको सिद्धान्तलाई हामी बोकेर हिँड्छौँ भन्नुभयो र सायद आजभन्दा 6 वर्ष अगाडि उहाँले खोलेको पार्टीमा किर्तिपुरबाट प्रणय सिंह महर्जन लगायत म त्यही पार्टीको झन्डा मुनि ओत लाग्न पुग्यौँ। हाम्रो यो बाध्यता हो।
भनेपछि नेपाली कांग्रेस बीपीबाट यहाँहरू विद्रोहीको रूपमा विभाजित हुनुभएको।
हामी नेपाली काङ्ग्रेसबाट विद्रोहीको रूपमा किन विभाजित भयौँ त भने काङ्ग्रेसीले सिद्धान्त छोडिसकेपछि, पद लिप्तता भइसकेपछि, उनीहरू शक्ति र पावरको निम्ति जे पनि गर्ने भइसकेपछि, बीपी कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरूले देखाएको बाटो छोडिसकेपछि तिमीहरूको पछाडि लाग्नु उचित छैन भनेर हामीले आफ्नो नयाँ पार्टी नेपाली कांग्रेस बीपी पार्टी गठन गरेका हौँ, ताकि बीपीले देखाएको मार्गनिर्देशनमा हामी अगाडि बढ्छौँ भनेर हो। यो अहिलेको नेपाली कांग्रेस पार्टीलाई त यी बीपीका नेपाली काङ्ग्रेसका अग्रपन्थीका शीर्ष नेताहरू गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर जस्ताको फोटोको विज्ञापन गर्नेसम्म पनि नैसर्गिक अधिकार बाँकी रहँदैन। उनीहरूले देखाएको बाटोमा नहिँडिसकेपछि उनीहरूको फोटोको विज्ञापन गर्ने नैसर्गिक अधिकार यो पार्टीमा कसरी बाँकी रहन्छ?
हजुर, भनेपछि यो जति पनि नेपाली काङ्ग्रेसका शीर्षस्थ अग्रजहरू हुनुहुन्छ उहाँहरूको यो फोटो राखेर अहिले त प्रचार प्रसारमा छ नि होइन यो चुनावमा?
छ, तर उहाँलाई नैसर्गिक अधिकार छैन। उहाँले देखाएको मार्गनिर्देशन नलिने, उहाँहरू कहिले रुख काटेर हैँसी हथौडामा भिड हाल्ने, कहिले रुखको स्याउला काटेर गाईलाई खेलाइदिने, त उहाँहरू पदको र शक्तिको निम्ति जे पनि गर्ने भइसकेपछि, देशको माया नभइसकेपछि, उहाँहरूको सिद्धान्तको प्रतिपादन नगरिसकेपछि उहाँहरूको फोटो उहाँहरूले विज्ञापन गर्ने नैसर्गिक अधिकार राख्नुहुन्न।
हजुर
यो तरिकाले म नैसर्गिक अधिकार राख्छु भनेर मलाई नेपाली काङ्ग्रेसका नेताले बोलिदिनुहोस्, मलाई कन्भिन्स गरिदिनुहोस्, म मान्छु उहाँहरूलाई। होइन भने मैले भनेको कुरामा उहाँले भोलिबाट त्यो फोटो चाहिँ निकालिदिनुहोस्, रुखमा फोटो हाल्नुहोस् भनेर हिँड्नुहोस्। शेरबहादुरको फोटो टाँस्न पाइयो, तर गणेशमान सिंहहरू जस्ता वीर योद्धाहरूको फोटोको बेइज्जत गर्दै नहिँड्नुहोस्।
हजुर। प्रवीणजी, यो राजनीतिक संरचनामा यो राजनीतिक खेल हो यो होइन। अब भन्नुहोस् कि यो नेपाली कांग्रेस बीपी यो स्थापनाकालदेखि होइन, यो जुन यहाँले भन्नुभयो 6 वर्ष, करिब 6 वर्ष अगाडि यो स्थापना भएको होइन, अब 6 वर्षदेखि अहिलेसम्म यो नेपाली कांग्रेस बीपीले उपलब्धि गरेका, हासिल गरेका सकारात्मक पक्षहरूको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर, नेपाली कांग्रेस बीपीले 6 वर्षभित्रमा स्थापना कालमा 8-10 जना सक्रिय व्यक्तित्वहरू जसलाई देशको माया थियो र नेपाली काङ्ग्रेसको सिद्धान्तको माया थियो, उहाँहरूको सक्रियतामा खोलिएको पार्टी हो। तपाईँहरूलाई विदितै छ, पार्टी खोल्नलाई धन बिना पार्टी खोल्न सकिँदैन।
हजुर
बिना धन पार्टी खोलेर 6 वर्ष चलाउन सक्नु पनि म मेरा पार्टीका अग्रजहरूलाई मान्छु, उहाँहरूलाई अहिले अझै पनि प्रणाम। आज 10 देखि 15 जनाबाट सुरु गरिएको पार्टी आजको यो स्थानीय निर्वाचनमा 154 जना स्थानीय उम्मेदवारी दिनुभयो, सफल हुनुभएको छ।
हजुर, यो देशभर।
यो पार्टीको 6 वर्षको उपलब्धि म यसलाई नै मान्छु देशभरिमा।
हजुर हजुर, उपलब्धि भनेपछि अनि यो सुरुमा चाहिँ अहिले यहाँको चुनावी चिन्ह चाहिँ करुवा छ।
हजुर
अनि यो स्थापनाकालको जुन यहाँहरू चाहिँ यो चुनावमा लड्नुभयो होइन, जस्तै यो सङ्घीय चुनावमा होइन, अनि यो 74 सालको स्थानीय चुनावमा होइन, यो करुवा चिन्ह सुरुदेखि करुवा चिन्ह लिनुभएको छ, अहिले पनि करुवा चिन्ह निरन्तरता करुवामै दिइरहेको छ।
हजुर, हाम्रो पार्टीको चुनाव चिन्ह करुवा भएको हुनाले हामी कुनै स्वतन्त्र उम्मेदवार भएको भए चुनाव चिन्ह छान्नुपर्ने कुरा आउँछ।
हजुर
पार्टीको चुनाव चिन्ह भनेको पार्टीले एकपटक छनौट गरेको चुनाव चिन्ह पार्टी रहन्जेलसम्मलाई त्यही नै रहने हुनाले हाम्रो चुनाव चिन्ह पहिला हामीले छान्दा करुवा छानियो, त्यही करुवा हामी अब आजीवन बोकेर हिँड्नेछौँ।
हजुर। अब फेरि पनि नेपाली कांग्रेससँग सानो यो जोडाइ छ होइन। नेपाली कांग्रेसबाट विभाजित भइसकेपछि अनि यो नेपाली कांग्रेस बीपी को अवधारणा होला होइन, अवधारणा, राजनीतिक अवधारणा अनि विभिन्न प्रतिवेदनहरू होला होइन, अनि जनता र देशको माझमा चाहिँ जानको लागि चाहिँ कुनै यो राजनीतिक प्रतिबद्धता होला नि होइन।
हजुर
हामी चाहिँ लाइन भन्नु पर्यो, पार्टीको लाइन के होला?
हजुर, हाम्रो पार्टीको लाइन भनेको यसै गरी छापिएर बसेको छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र प्रतिबद्धता पत्र भनेर। यो निकै लामो छ, मैले अहिले तपाईँलाई एक शब्दमा मेरो प्रतिबद्धता यस्तो हो भनेर भन्न नसकुला, तर तपाईँहरूलाई मेरो प्रतिबद्धता पत्र वितरण गरेर तपाईँहरूलाई पढ्न सक्ने अवस्था म सिर्जित गरिदिन सक्छु।
हजुर हजुर हजुर
नेपाली कांग्रेस बीपी भनेको नेपाली काङ्ग्रेसबाट रुष्ट भएका मान्छेहरूलाई मात्र ओत लाग्ने ठाउँ होइन। मैले बुझिआएको, मैले देखिआएको मेरो उमेरमा भोगाइमा अन्य पार्टीमा पनि यसै गरी हिजो शीर्ष स्थानमा भूमिका खेलेका व्यक्तिहरू आज ओझेलमा हुनुहुन्छ, उहाँहरू निष्क्रिय हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू न सूर्य चिन्ह छोडेर अर्को चिन्हमा बटाल्न सक्नुहुन्छ, न सूर्यले नै उहाँलाई चाहिँ ए आउनुहोस् तपाईँ हामीलाई मार्गनिर्देशन गर्नुहोस् भनेर सोध्न जान्छन्।
हजुर
कोठाभित्रै बसेका छन्, उमेरको एक लेभल पार गरिसके।
हजुर
उहाँहरू जस्ता व्यक्तिलाई पनि म नेपाली कांग्रेस बीपीमा आउनुहोस्, सँगै मिलेर सहकार्य गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। अब यहाँ चाहिँ प्रविद खनाल, अनि यहाँले चाहिँ यो के नेवाः ब्रम्हु माइकल भन्ने यो सब टाइटल भन्नु पऱ्यो होइन, यो नामबाट पनि तपाईँ चिनिन्छ।
हजुर हजुर।
खास के होला नेवाः ब्रम्हु माइकल, यसको अर्थ बताइदिनुहोस् न कस्तो।
नेवाः ब्रम्हु ध्यात चाहिँ गर्जुया ढाल ढाबले चाहिँ जी चाहिँ मजबले नासे चाहिँ किप्ली हुर्के जो मनुख। आ किप्ली नेवाटेस ख उठे बिले किप्ली जक मुखु काठमाडौँ उपत्यका नेवाटेस चाहिँ नेवा भ्याली ख ढका चाहिँ ख उठे बिले छिपि नापन खल्यारुन खल्याबले चाहिँ काठमाडौँ उपत्यका पिनिन वया राजनीति याइपि राजनीतिक दल टेस छिट चाहिँ अवसर भि भाउली छिट मबेसी इमस चाहिँ छिके नेतृत्व याना मुन छि चाहिँ नेता गाएगा चन्ता गाएगा छि छ्या जाने ज्या वनि ढका चाहिँ साइलेन्टली चोन वो साइलेन्टली चौ यो असर चाहिँ छिटा आठ खण्ड ढका।
हजुर
जी चाहिँ इम्टन नेवादे दबु पिन्टन नेवा मंका खल पिन्टन डक्सेर खटयुडु छिमस ठो नेवा शब्द छौ चाहिँ मलाई भटिचा चेन्ज आउला। काठमाडौँ उपत्यका दुनी चनाचोपी आदिवासी मूलवासी त ढका चुयाउला छ्यारासा छेउन इतिहास चाहिँ पृथ्वीनारायण शाह सिना न्यना चाहिँ थनै खनेटो छिपिन पीडित ख नेवाट उली पीडित जुल उपत्यका भाषी छिपि उली पीडित ख छौया छुडासा छिपि नेवा मक्त छिपि नेवा छिपि बर्मुट ख छिपि वे बर्मुट जुया जगे छि संगठन यो मरु जुया जगे छिउ बाहुल्य गाईमुख जुया जगे छि चाहिँ पीडित जुया छुने होला नेवा तेसन मजोन्यु करपिन्छ मजोन्यु होला छिपि गर्नु होला।
हजुर हजुर
ए जुया नेवा छु ख थने हुर्के जु जुया नेवाटी भावना छु ख इमो संस्कृति छु ख इमो परम्परा छु ख इमो रहनसहन छु ख भाषा भाइ ढोके नेवाट जुल ची नेवा प्रमुख त बाध्य जुल।
हजुर
नेवा प्रमुख छुजिया जुल ढाबले चाहिँ ठुली नभए सबले न नेवा प्रमुख खट। धन्यवाद।
हजुर। अवश्य पनि यो यहाँका यो जातीय सङ्घ संस्थाहरूको लागि यहाँले जुन बोल्नुभयो एउटा चुनौती पनि हो। यति राम्रो नेपाल भाषा बोल्नुहुन्छ यहाँले होइन, अनि यहाँले जुन नेपाल भाषाबाट विचार राख्नुभयो यो पनि ती भाषिक सङ्घ संस्थाहरूको लागि यो चुनौती नै हो भन्नु पर्यो। अब प्रवीणजी, अब यस बिचमा नजाउँ। अब हामी चाहिँ यो अहिले स्थानीय निर्वाचनको चुनावी माहौल छ होइन, अब यी चुनावी माहौलको दौरानमा अनि यहाँ चाहिँ यो नेपाली कांग्रेस बीपीबाट मेयर पदको उम्मेदवार हुनुहुन्छ, अनि यहाँको उम्मेदवारी किन त?
अब किर्तिपुरको समग्र विकास, किर्तिपुर समृद्ध, किर्तिपुर सुखी नेपाली भन्न त समृद्ध भन्ने शब्द अरू पार्टीले पनि राखिसकेका छन्। मैले उनीहरूकै पार्टीको शब्द सापट्टि लिएँ। म किर्तिपुरवासी सबै खुसी भएको हेर्न चाहन्छु। त्यसको निम्ति किर्तिपुरवासीले बुझ्नुपर्ने कुरा म अहिले तपाईँकै अनलाइन मार्फतबाट बुझाउन चाहन्छु। किर्तिपुरवासी मात्र होइन, सम्पूर्ण उपत्यकावासी, हिजोका मूलवासीहरूले यो मैले अघि पनि भने, विदेशी आयातित दलहरूले, यी विदेशी आयातित दलहरूको मेन उद्देश्य भनेको काठमाडौँवासी हामी रैथानेलाई काठमाडौँबाट पर लखट्ने उनीहरूको उद्देश्य हो। अरू जेसुकै भनौँ, उनीहरूको उद्देश्य त्यति नै हो। जमिन कसले बेच्यौँ? जमिन हामीले बेच्यौँ। आएर बसेको बाहिरी आएर बसे। आज हामीसित बाँकी के छ? आज किर्तिपुरको मूलवासीहरूसँग 70% जनतासँग 4 आना जग्गा र त्यसैमा बनेको घर बाहेक अर्को सम्पत्ति बाँकी नभइसक्यो। कुनै अधिकरणको नाममा टिउले लग्यो, कुनै व्यवहार चलाउने काममा हामीले बेच्दै दियौँ, किनकि हामीसित आय आर्जन भएन, खर्च त चाहियो।
हजुर
आय आर्जन नभइसकेपछि खर्च व्यवस्थापनको निम्ति पुर्ख्यौली सम्पत्ति हामी बेचेर आजसम्म त बाँच्यौँ, तर भोलि हाम्रो पिँढी के गरी बाँच्ला त?
हजुर
प्रश्न चिन्ह यहाँ छ। अब यी दलहरूका पछाडि धेरै वर्ष लागि हेरियो। 46 सालदेखि नै म पनि सानै भए पनि त्यतिखेरदेखि नै राजनीतिमा चासो लिएको व्यक्ति हो। यिनीहरूलाई हामीले धेरै वर्ष हेऱ्यौँ, आज लगभग 40 वर्ष हामीले हेरिसक्यौँ।
हजुर
यिनीहरू सधैँ एकले अर्कालाई दोष लगाउने बाहेक यिनीहरूले गरेका विकास योजना केही पनि देखिएन। मैले देखिनँ, तपाईँहरूले देख्नु भएको छ भने भनिदिनुहोस्, सायद म गलत भएँ कि मेरा आँखा मपट्टि रहेछन् कि।
हजुर
त्यसैले किर्तिपुरवासी, सम्पूर्ण काठमाडौँवासीको हक हितको निम्ति काठमाडौँवासीलाई गुटबन्दी र फुटबन्दीमा राजनीति नगर्नुहोस्। हामी एकजुट भएर हामी काठमाडौँवासी सम्पूर्णको समग्र एउटै उद्देश्य लिएर कोही एकजनाले नेतृत्व नलिएसम्म हामी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ भनेर मैले यसपालि किर्तिपुरबाट मेयरको उम्मेदवारी दिएँ।
हजुर हजुर, अवश्य पनि यहाँको विचार जायज छ होइन। हजुर प्रवीण चाहिँ अब उम्मेदवारी भइसकेपछि होइन, उम्मेदवार भइसकेपछि अब जनता सामु त चुनावी प्रचार प्रसारको लागि होइन, यो मतको लागि चाहिँ जानुहुन्छ होला होइन। अनि जनता सामु चाहिँ यहाँको प्रतिबद्धता के लिएर गइरहनु भएको छ?
जनता सामु जाने बेलामा अब मैले अघि नै पनि भने, हामी अरू जस्तो पुराना ठुला पार्टी होइनौँ। हामीसित ठुलो जनशक्ति, ठुलो कार्यकर्ता, ठुलो समूह, ठुलो सङ्गठन र ठुलो धनराशि छैन। हामीले बेच्ने हाम्रो बोली मात्रै हो। अहिलेलाई हामीले बेच्न सक्ने आफ्नो बोली बेचेर जतिजनालाई कन्भिन्स गराउन सकिन्छ उनीहरूलाई मात्र आफ्नो पक्षमा लिने हो। तर यो चुनावी माहौलमा सानो समय दिनु भनेको पनि दलहरूको राजनीति नै हो।
हजुर
ठुला दलहरूको ठुला सङ्गठन भावनाले सानो समयभित्र सम्पूर्ण कार्य गर्न सक्ने भावनाले यसै गरी दलबाट वितृष्ण पैदा भएर उम्मेदवारी दिने स्वतन्त्र उम्मेदवार जस्ता व्यक्तित्वहरूलाई आफ्नो परिचयसम्म गर्न पनि नपुग्ने समय, छोटो समय राख्नु भनेको अरू कोही पनि तेस्रो व्यक्ति त्यहाँ इन नहोस्, आफू 3-4 जना भित्रैमा भागभन्डामा खान पाइयोस् भन्ने नै उनीहरूको उद्देश्य देखिन्छ।
हजुर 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 हजुर
यो उद्देश्यलाई चिर्दै म थोरै समयमा तपाईँहरूसँग भेट्न नसके पनि यही अनलाइन मिडियाबाट फेरि पनि बिन्ती गरेँ, यसपालि नहेर्नुहोस्।
हजुर हजुर, अवश्य पनि। अनि जुन होला नि अब उम्मेदवार नै भइसकेपछि त जित्ने आधार त यहाँले देख्नुभएको छ होला होइन, अनि यहाँको जित्ने आधार के छ त?
हजुर, मेरो जित्ने आधार चाहिँ अलिकति हाँसी मजाक पनि गरौँ। मैले 3टा स्कुल 4टा कलेज पढेको छु। सायद तपाईँहरूले एउटै स्कुलमा जिन्दगी बिताउनु भयो। एउटा स्कुलमा जिन्दगी बिताउँदाखेरि एक किसिमको साथीभाइ सर्कल हुन्छ भने मैले 3टा स्कुल पढेको छु, मेरो 3 किसिमका साथीभाइ सर्कल छन्। आजसम्म मैले थोरै साथी बनाएँ, तर यस्तो साथी बनाएँ नमरुन्जेलसम्म साथ दिने साथी छ। त्यही साथीभाइको आडभरमा हिजो हाम्रो चुनावमा 1167 मत आएकोमा 1027 मत सदर मत हो। 1027 मत 10वटा वडामा भाग लगाउँदाखेरि प्रत्येक वडामा हाम्रो 100देखि 100 चान्चुन हाम्रो कार्यकर्ता छन्।
हजुर
5 वर्ष अगाडिको 100 चान्चुन कार्यकर्ता 5 वर्ष पछाडि कति भयो होला नि तपाईँहरू अनुमान गर्नुहोस्।
हजुर
त्यो कार्यकर्ताहरू पनि हामी माझ छन्। म आफै सबै ठाउँमा चुनावी प्रचार प्रसार गर्न जान नभ्याए पनि प्रत्येक टोल टोलमा हाम्रा कार्यकर्ता छन्, हाम्रो शुभचिन्तक छन्, उहाँहरूले आफै प्रचार प्रसार गर्नुभएको छ। र चुनावी टिकट वितरणको क्रममा नेपाली कांग्रेस, नेकपा एमालेसँग पनि जस्तो केशरत्नलाई टिकट दिँदाखेरि खुसी हुनेको झुन्ड जति छन् त्योभन्दा दुखी हुनेको झुन्ड बढी छ। दुखी भई भई सूर्यमा पठाल्न सक्दैनन्, रुखमा हाल्न जान उनीहरू झन् सक्दैनन्।
हजुर
त्यसैले त्यस्ता व्यक्तित्वहरू जसले नचाहेर पनि सूर्यमा हाल्नुपर्ने बाध्यता छ, जसले नचाहेर पनि रुखमा हाल्नुपर्ने बाध्यता छ, जो काङ्ग्रेसी टिकट वितरणमा दुखी छन्, ती झुन्डहरूलाई हामी काङ्ग्रेसी नै हौँ, करचिन्ह लिएर उभिएका छौँ, सिद्धान्तसहित आएका छौँ, आउनुहोस् हामीलाई छाप लगाइदिनुहोस्। एमालेहरू हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, कोही व्यक्तिसँग रुष्ट हुनुहुन्छ, काँध्यौँ काँध्यौँ पर्नु भएको छ, आउनुहोस् यसपालि करुवाको पानी खाइदिनुहोस्। धन्यवाद।
हजुर। प्रवीणजी, भनेपछि यहाँको चुनावी प्रचार प्रसार पनि एकदम तीव्रताका साथ चलिरहेको छ होइन?
हाम्रो भित्री रूपमा सुलसुले किरा चाहिँ भुसको आगो चाहिँ सल्किरहेछ।
हजुर हजुर। अघि जुन भन्नु पनि यहाँले कीर्तिपुरका जनताहरू सुखी भएको हेर्न चाहनुहुन्छ यहाँले जुन भन्नुभयो होइन, अब चुनावी दौरानमा कीर्तिपुर जनताको लागि, समग्र कीर्तिपुरको लागि अनि कीर्तिपुरका बासिन्दा विशेष रूपमा हाम्रो युवा वर्गको लागि यहाँको भिजन त होला नि, नौलो भिजन त होला नि, कीर्तिपुरले कसरी कुन रूपमा ढाल्नुहुन्छ भन्ने विषय यहाँसँग होला नि होइन?
हजुर,
अब यो विषयमा के भन्नुहुन्छ?
धेरै योजनाहरू छन्, तीमध्ये सर्वविदित योजना सर्वप्रथम गरौँ। कीर्तिपुरसँग 2016 सालमा सम्झौता भएको त्रिभुवन युनिभर्सिटी, जसले कीर्तिपुरवासीको 5 देखि 6 हजार रोपनी जग्गा हडपेको छ, कतिलाई मुआब्जा सिद्धिएको छैन, तर सम्झौता गरेको छ। उसले भनेको छ कीर्तिपुरवासीलाई सर्वप्रथम शिक्षामा ग्राह्यता, कीर्तिपुरवासीलाई सर्वप्रथम रोजगारीमा ग्राह्यता, तर आज व्यवहारिकतामा देखिँदैन। त्यसलाई कडी कडाउ गरेर व्यवहारिकतामा पनि यो लागू हुनुपर्नेछ भन्छौँ। थोरै रोजगारी त्यहीँ भेट्छौँ।
हजुर
शिक्षामा हामी प्रत्येक साल डाक्टर, इन्जिनियर, पाइलट लगायतका एउटा उच्च शिक्षा, टेक्निकल शिक्षा प्रत्येक वर्ष कमसेकम डाक्टर पढ्ने 10 जना कीर्तिपुरबाट फ्रीमा पढाइदिनु पर्यो।
हजुर
कीर्तिपुरबाट कमसेकम 10 जना इन्जिनियर पढ्ने फ्रीमा पढाइदिनु पर्यो। टियु अन्तर्गतका यसै गरी पाइलट, नर्सिङ जति पनि उच्च शिक्षाहरू छ जो भोलि गएर सबल बन्न सक्छ, हामी टियुलाई गएर तैँले प्रथम ग्राह्यता भनेर हाम्रो जग्गा लगिस्, तर कमसेकम प्रत्येक वर्ष 10 जना हाम्रो विद्यार्थीहरू पढाइदिए, टेक्निकली सक्षम बनाइदिए।
हजुर
हामी भन्नेछौँ आफू सक्षम भइसकेपछि हामीले उनीहरूलाई सक्षमताको लागि रोजगारीको अर्को बाटो खोजिरहनु पर्दैन। 2 नम्बर कुरा मैले अघि पनि भने, अब बाँकी भएको 4 आना जग्गा र घर कसरी चलाउने, त्यसको निम्ति हामीलाई मासिक खर्च जति चाहिन्छ त्यति हामीले बाहिरबाट आय गर्न सक्नु पर्यो। मासिक खर्च अहिले महँगीको जमाना छ, मिनिमम पनि एउटा घर 5 जनाको परिवार चल्नलाई, घर मात्र चल्नलाई 30,000 रुपियाँ खर्च लाग्छ मिनिमम पनि। तपाईँको 30,000को आम्दानी छैन भने तपाईँको छोरछोरी डाक्टर इन्जिनियर पढ्नु पर्यो यही अवस्थामा भने, तपाईँको छोरछोरी विदेश जानु पर्यो यही अवस्थामा भने, तपाईँको छोरछोरीको बिहेबारी गर्नु पर्यो यही अवस्थामा भने, त्यही एउटा भएको घर जग्गा पनि तपाईँले कुनै पनि वित्तीय संस्थामा तितो राखेर लोन निकालेर चलाउनुहुन्छ, भोलि त त्यो पनि तिर्न सक्नुहुन्न। त्यसपछि तपाईँ स्वतः विस्थापित हुनुहुन्छ। त्यसपछि तपाईँले अस्ति त हाम्रो घर कीर्तिपुर, तर आज हामी दुर्गमभन्दा दुर्गम दूर दराजमा यहाँ बस्न बाध्य छौँ भन्नुपर्छ।
हजुर
अब पनि जागरुक नभए कहिले हुने?
हजुर
म एक्लैले गर्ने होइन, तपाईँ हामी सबै मिलेर गर्ने हो। के गर्न सकिन्छ? योजना ल्याउनुहोस्, कार्यक्रम गरौँ। खोलाको करिडोर हामी मार्फत कार्यालयको मुनिसम्म आएर बसेछ, त्यसलाई ल्याएर महानगर सतुङ्गलसम्म ल्याएर छोडौँ। कीर्तिपुर अहिले छुट्टै धाएर आउनुपर्ने ठाउँ भएको छ, खोलाको करिडोरलाई ल्याएर सतुङ्गलमा जोड्न सकियो भने महानगरभित्र छिर्छ, केही न केही अवसर त्यहाँबाट सिर्जित हुन्छ।
हजुर
रोजगारीको विभिन्न कल कारखानाहरू हामी बनाउन सक्छौँ, आफै बनाउन सक्छौँ। ट्यु आविष्कार केन्द्र ट्यु कीर्तिपुरभित्र बसेको छ, तर कीर्तिपुरले बजेट दिएको छ कि छैन थाहा छैन। हामी बजेट व्यवस्थापन आविष्कार केन्द्रलाई पनि गरौँ, त्यहाँभित्र हाम्रो बेरोजगार युवाहरूलाई त्यहाँ पनि रोजगारी दिउँ।
हजुर
कीर्तिपुरभित्र राणाका हिजोका हदबन्दीका जग्गाहरू, कीर्तिपुरभित्र पूर्जाबन्द मागी भएका जग्गाहरू छन्, ती सबैलाई एकीकृत सङ्कलन गरौँ। त्यसलाई कमसेकम हामी रङ्गशाला बनाउन सक्छौँ, अथवा ठुलो पार्क बनाउन सक्छौँ, अथवा बिल्डिङ बनाउन सक्छौँ। त्यसमा हामी कीर्तिपुरवासीलाई रोजगारी दिउँ।
हजुर। अनि प्रवीणजी, जुन यहाँले जति पनि यहाँ कुरा भन्नुभयो कीर्तिपुरको समस्या होइन, अब यो कीर्तिपुरको समस्या अनि यस्तै उतार चढावका यी कुराहरू के कीर्तिपुर नगरपालिकाले समाधान गर्न सकिन्छ त?
एकजना हिटलरले 5 जनाको समूह लिएर विश्व जित्न सक्छन् भने, बाबुराम प्रचण्ड जस्ता 2-3 जना मान्छेले दशौँ वर्ष जनयुद्ध गर्न सक्छन् भने, तपाईँ हामी कीर्तिपुरवासी जागरुक युवा एकजुट भयौँ भने असम्भव केही होला र?
हजुर अवश्य पनि। अब हामी कुरा गरौँ कि यो नगरपालिकाको कुरा। अहिले जुन 2074 सालमा निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूले जुन नगरपालिका सञ्चालन गरियो होइन, अब यहाँको विचारमा नगरपालिकाका ती जनप्रतिनिधिहरूको कार्यशैलीप्रति यहाँ चाहिँ कति सन्तुष्ट हुनुहुन्छ र अनि त्यो नगरपालिकालाई यहाँले कुन रूपमा देख्न चाहनुहुन्छ?
म नगरपालिका भनेको सम्पूर्ण जनताको पालिका हो, सम्पूर्ण जनताको आस्था विचार त्यसमा समेटिनुपर्छ। कुनै एक समुदायको सिन्डिकेट प्रणालीबाट नगरपालिका हट्न सक्नुपर्छ।
हजुर
तर यहाँ अहिलेसम्म त्यस्तो किसिमको प्रवृत्ति देखिएन। प्रतिपक्षमा रहेका मान्छे दलहरू पनि पक्षमा रहेका दलहरूसँग भागभन्डाकै राजनीति गरे चाहिँ मैले देख्छु। हुन त अस्ति ऋषि धमलाको कार्यक्रममा सबैले कराए, तर कराउँदा कराउँदै फुस्काए कि भने सर्वदलीय बैठक बिना कुनै पनि ठुलो निर्णय हुन सक्दैन।
हजुर
त त्यहाँ रमेश महर्जन एक्लैले गरेर कुनै पनि ठुलो निर्णय भएको छैन। प्रतिपक्षको भूमिकामा कहिले पनि रमेश महर्जन त एक्लैले किन यस्तो गरिस्, तैँले यो काम किन गरिनस् भन्न गएको प्रतिपक्ष देखिँदैन। भने यो त तै चुप मै चुप बाढी खाउँ बिरालो भन्ने मात्रै देखियो।
हजुर
त्यसलाई चाहिँ कार्यशैलीबाट परिवर्तन गर्नुपर्छ एक कुरा। दुई नम्बर कुरा, जुन राजनीतिक दलबाट जुन परिवेशबाट त्यो पदमा पुगियो, गन्तव्यमा पुग्नलाई एउटा बाटो चाहिन्छ, तर त्यो बाटो पदमा पुगिसकेपछि सार्वजनिक हुनुपर्छ।
हजुर
एमालेबाट उम्मेदवारी दिएर जितेर म एमालेको मेयर भएँ, मेयर पदमा पुगेँ भने मैले एमालेलाई मात्रै हेर्छु, एमाले ल्याएको काम गर्छु, काङ्ग्रेसले ल्याएको काम गर्दिनँ भन्ने अवधारणा त्यहीँ त्याग्नुपर्छ।
हजुर
पदमा पुगिसकेपछि पद सार्वजनिक हो, सम्पूर्ण पार्टीको मेयर हो, एकै एमालेको मेयर रहँदैन, एकै काङ्ग्रेसको मेयर रहँदैन। त्यो अवधारणा ल्याउन सक्नुपर्ने। मैले आजभन्दा अगाडिका मेयरहरूमा त्यो अवधारणा देखिनँ।
हजुर। अवश्य पनि। अब हामी अन्तिम चरणमा कुरा गरौँ होइन। अब यहाँ चाहिँ मेयर उम्मेदवार नेपाली कांग्रेस बीपीबाट होइन, अब हाम्रो दर्शकवृन्दहरूलाई यहाँले यो चुनावी दौरानको सवालमा होइन, चुनावी दौरानको यो समयमा चाहिँ भन्नै पर्ने, यो जनताहरूलाई मतदाताहरूलाई भन्नै पर्ने मनका कुराहरू अवश्य पनि होलान् होइन। अब के भन्नुहुन्छ हाम्रो मतदाता जनताहरूलाई?
सैद्धान्तिक राजनीति गरिरहनुभएका सम्पूर्ण पार्टीको मतदाता ज्यूहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हिँडेको पार्टीले आज सैद्धान्तिक राजनीति गरिरहेको छ भने अवश्य त्यही पार्टीमा मत हाल्नुहोस्। तर सिद्धान्त बेचेर भागबन्डाको राजनीति गर्छन् भने तपाईँको सिद्धान्त यिनीहरूले कुठाराघात गरिसके, तपाईँ यिनीहरूको पछि लाग्नुपर्ने यिनीहरूको कठपुतली होइन। अब तपाईँ यिनीहरूभन्दा पर हुनुपर्ने र यिनीहरूलाई सबक सिकाउनु पर्ने बेला आएको छ। तपाईँहरूमा यदि त्यो जनचाहना छ भने त्यो जनचाहना नेपाली कांग्रेस बीपीले ल्याएको करवा चिन्हमा मतदान गरेर हामी सबै हातेमालो गरेर सँगै हिँडेर यिनीहरूलाई सबक सिकाउन सक्छौँ भन्ने आशा गरेको छु। कृपया करवा चिन्हमा मतदान गरिदिनु होला, युवालाई आधार मानिदिनु होला र मलाई सहयोग गरिदिनु होला। धन्यवाद।
धन्यवाद प्रविद खनालजी, यानि कि नेवाः ब्रम्हु माइकल, यहाँले आफ्नो व्यस्तताको समयको बावजुद पनि हाम्रो नगर सरोकार कार्यक्रमलाई समय दिनुभयो। यहाँको पाइलाले सफलता मिलोस्, यही कामना छ।
धन्यवाद। कीर्तिपुर नगर सरोकार समाज, कीर्तिपुर मिडिया हाउसलाई पनि मलाई यति बोल्ने मौका दिनुभयो। अरू पार्टीहरू त मैले अरू पत्रकारहरूसँग पनि कतिसँग विनम्र अनुरोध गरेँ, तर यहाँ पत्रकारहरू पनि स्वच्छ देखिएनन्। यहाँ कुनै न कुनै दलका कार्यकर्ता पत्रकार देखिए जसले चाहिँ अर्को पार्टीलाई हाइलाइटमा ल्याउँदाखेरि मेरो पार्टी चाहिँ डिम लाइटमा पर्छ कि भन्ने अवधारणा राख्दा रहेछन्। उहाँहरूलाई म स्वतन्त्र पत्रकारिता गर्नुहोला भनेर उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। हजुर दर्शकवृन्द, यहाँले आजको प्रस्तुतिमा नेपाली कांग्रेस बीपीका कीर्तिपुर नगरपालिका मेयर उम्मेदवार प्रविद खनाल नेवाः ब्रम्हु माइकल, हजुर उहाँको विचार सुन्नुभयो। हजुर उहाँको विचारसँग यहाँहरू पनि सहमत हुनुहुन्छ भने उहाँले साथ दिनुहोस्। हामीले भनिरहेका छौँ कि हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस्। हजुर यही हाम्रो कामना छ। यो वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा यहाँको मत खेर नजाओस् भन्दै अनि हाम्रो यस कीर्तिपुर मिडिया हाउसको प्रस्तुति नगर सरोकार यहाँहरूले भादगाउँ टेलिभिजन अनि कीर्ति अनलाइन युट्युब च्यानल र कीर्ति अनलाइन फेसबुक पेजमा हेर्न सक्नुहुन्छ भन्दै नगर सरोकार टिम क्यामेरा पर्सन प्रताप दुर्गालाल अनि व्यवस्थापन सहयोगी ज्ञान कुमारका साथ म कार्यक्रम प्रस्तुत ललेन्द्र शाक्य यहाँबाट बिदा हुन चाहन्छु र अर्को हप्ता यानि कि अर्को यस नगर सरोकार एपिसोडमा कार्यक्रममा हामीले फेरि विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू यानि कि उम्मेदवारहरूको विचार यहाँहरू समक्ष राख्नेछौँ। आफ्नो मतको सदुपयोग गर्ने आफ्नै हातमा छ, त्यसैले फेरि पनि भन्छु, राम्रोलाई छान्नुहोस्, हाम्रोलाई होइन भन्दै आजको नगर सरोकार टिमबाट बिदा। शुभ दिन, जय होस्।